नमस्ते। नेपालको सेयर बजार यो अहिले एउटा निकै नै ऐतिहासिक मोडमा उभिएको छ। सरकारले भर्खरै नेप्सेको पुनर्संरचनाको लागि एउटा विस्तृत प्रतिवेदन सार्वजनिक गरेको छ। आजको यो विश्लेषणमा हामी त्यही प्रतिवेदनलाई खोतल्नेछौँ र यो पनि बुझ्ने प्रयास गर्नेछौँ कि यसले हाम्रो लगानीको भविष्यमा आखिर कस्तो असर पार्न सक्छ।
नेप्सेलाई हामीले सेयर किनबेच गर्ने ठाउँ मात्रै सोच्छौँ, तर यो त्योभन्दा धेरै हो। यो त नेपालको अर्थतन्त्रकै धड्कन हो र अहिले यही धड्कनलाई एउटा नयाँ गति दिने प्रयास भइरहेको छ।
त्यसो भए सरकारको यो महत्वाकांक्षी योजना आखिर हो के त? यो प्रतिवेदनले नेपाली सेयर बजारलाई कहाँ पुर्याउन खोज्दैछ? आउनुहोस्, यसका मुख्य सिफारिसहरूलाई एकदमै नजिकबाट निहालौँ।
अब कुनै पनि यति ठूलो परिवर्तनको पछाडि एउटा बलियो कारण त पक्कै हुन्छ। आखिर नेप्सेलाई अहिले नै यस्तो आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता किन आइपर्यो? हाम्रो विश्लेषण यही प्रश्नबाट सुरु गरौँ।
हेर्नुस्, यो परिवर्तनको माग आज उठेको होइन। वर्षौंदेखि लगानीकर्ताहरू, बजारका विज्ञहरू र स्वयं सरकारले पनि एउटा आधुनिक र प्रतिस्पर्धी पूँजी बजारको आवश्यकता महसुस गर्दै आएको थियो। यो प्रतिवेदनलाई त्यही लामो प्रतीक्षाको जवाफभन्दा फरक पर्दैन।
अहिलेको नेप्सेको अवस्था हेर्ने हो भने लगभग आधा लगानी साधारण सेयरमा मात्रै केन्द्रित छ। यसको सोझो अर्थ के हो भने लगानीकर्ताहरूसँग आफ्नो लगानीलाई विविधीकरण गर्न, मतलब फैलाउन पर्याप्त विकल्प नै छैनन्, जुन एउटा परिपक्व बजारको लागि ठूलो सीमितता हो।
ल, अब यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्डमा प्रवेश गरौँ है। नेप्सेलाई अन्तर्राष्ट्रिय मापदण्डको कसीमा राखेर हेर्दा हाम्रो अवस्था कस्तो देखिन्छ त? एउटा सिधा प्रश्न, के नेप्सेले अहिले प्रयोग गरिरहेको प्रविधि र लगानीकर्ताहरूलाई उपलब्ध गराएका उपकरणहरू विश्वका अन्य एक्सचेन्जहरूसँग प्रतिस्पर्धा गर्न लायक छन् त?
प्रविधिको यो तुलनाले नै हामी कहाँ छौँ भन्ने कुरा छर्लङ्ग पार्छ। हाम्रा छिमेकी बजारहरू जस्तै बङ्गलादेश, मलेसियाले नास्ड्याक जस्तो विश्वस्तरीय प्रविधि प्रयोग गरिरहेका छौँ। हामी भने अझै पुरानै प्रणालीमा अल्झिएका छौँ। यसले सिधै कारोबारको गति, पारदर्शिता र बजारको समग्र विश्वसनीयतामाथि नै प्रश्न उठाउँछ।
लगानीका साधनमा पनि हामी उस्तै पछाडि छौँ। भारत वा कोरियाका लगानीकर्ताले डेरिभेटिभ्स वा इटिएफ्स मार्फत आफ्नो जोखिमलाई सजिलै व्यवस्थापन गर्न सक्छन्, तर नेपाली लगानीकर्ताहरूसँग सेयर र ऋणपत्र बाहेक अरू खासै विकल्पै छैन। यसले बजारलाई अझ अस्थिर र जोखिमपूर्ण बनाइदिन्छ।
खेर, यी चुनौतीहरूलाई सामना गर्न प्रतिवेदनले तीनवटा मुख्य आधारमा केन्द्रित भएर आधुनिकीकरणको एउटा स्पष्ट मार्गचित्र कोरेको छ।
यो रूपान्तरणका तीन आधार स्तम्भहरू हुन्। पहिलो, स्वामित्व र व्यवस्थापनमा सुधार। दोस्रो, प्रविधिमा एकैचोटि ठूलो फड्को र तेस्रो, लगानीका लागि नयाँ नयाँ अवसरहरूको सृजना। सुधारको पहिलो र सबैभन्दा ठूलो कदम हो एक रणनीतिक साझेदार भित्र्याउने। यसको सोझो अर्थ हो नेप्सेमा कुनै अनुभवी अन्तर्राष्ट्रिय कम्पनीलाई साझेदार बनाएर उसको पुँजी, प्रविधि र व्यवस्थापकीय ज्ञानको लाभ उठाउने। तर यो निर्णय त्यति सजिलो पनि छैन। प्रतिवेदनले नै यसका सबल र दुर्बल पक्षहरू केलाएको छ। एकातिर नयाँ साझेदारले पुँजी र प्रविधि त ल्याउला, तर अर्कोतिर हाम्रो बजारको महत्त्वपूर्ण डाटा विदेशीको हातमा जाने र उनीहरूमाथिको निर्भरता बढ्ने जोखिम पनि त उत्तिकै छ। त्यसैले यो निकै सन्तुलित निर्णय हुनुपर्छ।
अब प्रविधिको कुरा गर्दा प्रतिवेदनले निकै ठूलो फड्को मार्ने प्रस्ताव गरेको छ, जस्तै नयाँ ट्रेडिङ सिस्टम ल्याउने, कृत्रिम बौद्धिकता एआई प्रयोग गरेर बजारको निगरानी गर्ने अनि लगानीकर्ताको खाता र कारोबार प्रणालीबीच तत्काल सूचना आदान-प्रदान गर्ने। यस्ता सुधारले बजारलाई छिटो, छरितो र सुरक्षित बनाउनेछ।
लगानीकर्ताहरूका लागि पनि यहाँ खुसीको खबर छ। अब इटिएफ्स, जसले एकैपटक धेरै कम्पनीमा लगानी गर्न सजिलो बनाउँछ, डेरिभेटिभ्स, जसले बजार घट्दा पनि नाफा कमाउने वा जोखिम कम गर्ने अवसर दिन्छ, अनि एकै दिनमा सेयर किनेर बेच्न मिल्ने इन्ट्राडे ट्रेडिङ जस्ता सुविधाहरू आउने बाटो खुल्नेछ।
ल, यी सबै योजनाहरू त भए, तर अब प्रश्न उठ्छ, यी सबै कहिले र कसरी कार्यान्वयन हुन्छन् त? राम्रो कुरा के छ भने प्रतिवेदनले यसको व्यवहारिक पक्षलाई पनि सम्बोधन गरेको छ। यो प्रतिवेदन केवल कुरामा मात्र सीमित छैन। यसले त तत्काल के गर्ने, 3 महिनाभित्र के सक्ने र दीर्घकालमा के के गर्ने भनेर एउटा स्पष्ट समय तालिका नै दिएको छ।
हेर्नुस्, हरेक ठूलो परिवर्तनमा जोखिम त हुन्छ नै। प्रतिवेदनले पनि यो कुरा स्वीकारेको छ। परिवर्तनको विरोध होला, कार्यान्वयन गर्न धेरै खर्च लाग्ला, यस्ता चुनौतीहरू आउन सक्छन्। तर त्यसलाई कसरी समाधान गर्ने भन्ने उपाय पनि सँगसँगै सुझाइएको छ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यी सबै परिवर्तनले हामी जस्ता आम लगानीकर्तालाई चाहिँ के फाइदा हुन्छ त?
लगानीकर्ताहरूका लागि यसको सिधा फाइदा छ। बजार थप स्थिर र पारदर्शी हुनेछ। आधुनिक लगानी उपकरणहरूमा हाम्रो पहुँच बढ्नेछ। तरलतामा सुधार आउनेछ र राफसाफको जोखिम नाटकीय रूपमा घट्नेछ। त्यति मात्र होइन, एसएमई र स्टार्टअप प्लेटफर्महरूले लगानीका नयाँ ढोकाहरू पनि खोल्नेछन्।
यो प्रतिवेदनले साँच्चै नै नेपाली पुँजी बजारको भविष्यको लागि एउटा निकै ठूलो महत्वाकांक्षी सपना देखाएको छ। अब यदि यो योजना कागजमा मात्र सीमित नभएर साँच्चै कार्यान्वयन भयो भने यसले बजारको मुहार नै फेरिदिनेछ, त्यसमा कुनै शङ्का छैन। तर योजना बनाउनु र त्यसलाई कार्यान्वयन गर्नुमा आकाश जमिनको फरक हुन्छ, होइन र? अब असली प्रश्न त यो हो, के नेपालको पूँजी बजार यो ऐतिहासिक फड्को मार्न साँच्चै तयार छ त? खेर, यो प्रश्नको जवाब त हामीलाई भविष्यले नै बताउला।